फेरि पनि तपाईँलाई दर्शक नमस्ते गर्न चाहेँ। यतिखेर हामी विभिन्न युट्युबको माध्यमबाट र विभिन्न अनलाइनको माध्यमबाट तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ र विगत मैले एउटा युट्युब माध्यमबाट एउटा सानो क्लिप्स तपाईँहरूलाई मैले प्रस्तुत गरेको थिएँ र जुन माध्यमबाट धेरैले मलाई सल्लाह सुझाव दिनुभयो र धेरैले प्रतिबद्धता जाहेर पनि गर्नुभयो र जुन आशा थापा एउटा बचाउ अभियानमा धेरैले साथ सहयोग गर्छौँ, धेरैले हामी सहयोग गर्नेछौँ भनेर धेरैले सहयोग गरिरहनु भयो र धेरैले अहिले पनि सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ र विभिन्न देशबाट र त्यसै गरी विभिन्न ठाउँबाट नेपाल र नेपालभन्दा बाहिर जहाँ जसरी भए पनि हामी सहयोग गर्न तत्पर छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको सम्पूर्ण मनहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि सेवा नै धर्म हो भन्ने एउटा मूल नारा सँगै हामी बगेको एउटा मान्छे र सेवालाई नै ठुलो एउटा धर्म हो भनेर हिँड्ने हामी मान्छे र सबैले को ठाउँमा एउटा दुखेको घाउ र एउटा काटेको घाउमा मलम लगाउने हामी मान्छेहरू र एउटा सहयोगको लागि एउटा दुखेको मनप्रति एक अर्काको हात समाउँदै अघि बढ्ने यो जीवन दुई दिन बाँचुन्जेलसम्म एउटा जीवन यात्रालाई अगाडि बढाउने हामी जिन्दगीका यात्रीहरू जो जति हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति म हार्दिक नमस्कार गर्न चाहेँ। र मैले थोरै क्लिप्स एउटा हस्पिटलबाट डायलिसिस गर्दै गरेको अवस्थाबाट मैले थोरै 4 मिनटको एउटा क्लिप्स भिडियो मैले युट्युबको माध्यममा हालेको थिएँ र त्यहाँबाट धेरैले हेरेर मलाई एउटा जुन यो अभियानलाई अझ अगाडि बढाउनुहोस् भनेर एउटा सल्लाह सुझाव दिनुभयो र यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। किनकि तपाईँहरूले दिएको यो सल्लाह सुझाव र तपाईँहरूले दिनुभएको यो सुझावलाई नै लिएर आज अगाडि बढाउँदा र एउटा आशा थापा बचाउ अभियानमा केही सहयोग गर्ने र केही सहयोगी मनहरूबाट दिएको रकम हाम्रो हातमा पनि केही परिसकेको छ। र यतिखेर म मृगौलो प्रत्यारोपण र अझ मानव प्रत्यारोपण भनौँ र म भक्तपुर अस्पतालमै छु र स्वयं आशा थापाको साथमा छु र यतिखेर म उहाँसँग जोडिन्छु। र यतिखेर विभिन्न मिडियाहरूबाट र विभिन्न उसबाट हेर्दै हुनुहुन्छ दिदी, तपाईँलाई के भन्न चाहनुहुन्छ? र धेरैले तपाईँलाई सहयोग पनि गर्नुभएको छ है, र तपाईँ त अझ धेरै पहिला मिडियातिर पनि एकदमै चिनिनु हुँदो रहेछ र धेरैले मैले एउटा फेसबुकको माध्यमबाट तपाईँलाई मैले तपाईँको फोटो हाल्दा र धेरै मान्छेले मसँग फेसबुकमा आएर एउटा म्यासेजको मार्फत धेरै गुनासो गर्नुभयो, तपाईँको आवाज पहिला रेडियोबाट पनि धेरै सुनिन्थ्यो अरे भन्ने कुराहरू आयो र के भन्न चाहनुहुन्छ? र पहिलाका तपाईँका साथीहरू अहिले त लगभग 2 वर्ष 3 वर्ष तपाईँ हस्पिटलमा छटपटाइरहनु भएको छ र अहिले त सम्पर्क पनि हुन्न होला, के भन्न चाहनुहुन्छ सबै सहयोगी मनहरूलाई?
अहिले त साथीहरूसँग कोहीसँग नि छैन बोलचाल, अनि फेसबुक चलाउनु छोडे नि एक महिना एक वर्ष जति भयो। अनि उहाँहरूसँग अब के भन्नु,
के भयो त? यो बलेको आगो ताप्ने जमाना जस्तै भएको त, आफू साथ सुहाउँदो हुँदा सबै साथी सङ्गीको साथ सहयोग पाउने होइन, अनि आफू बिरामी हुँदा कसैले वास्ता नगर्ने, के त्यही भएको त?
त्यही हो, मलाई पनि त्यस्तै लागिरहेको छ।
अनि
पहिला पहिला साथीहरू बोल्ने यताउति हुने हुन्थ्यो, अहिले बिरामी भएपछि थाहा पत्तो उनीहरू फोन गर्ने ओर्ने केही पनि छैन।
है, अनि के भन्न चाहनुहुन्छ? यतिखेर हामीलाई धेरै ठाउँबाट हेर्नुहुन्छ होइन, एउटा युट्युबको माध्यमबाट धेरै मान्छेहरूले देशदेखि विदेशमा रहेर धेरै नेपाली सहयोगी मनहरूले हेर्नुहुन्छ र अब धेरैजनाले तपाईँको बारेमा धेरै कुराहरू गरिरहनु भएको छ र हुन त सहयोग भन्ने कुरो जुटाउन अलि समय लाग्छ होइन, त्यो तपाईँ हामीले पनि भोगेको कुरा हो। 2 वर्षदेखि तपाईँ एउटा हस्पिटलमा उपचार गरेर आफ्नो सबै सम्पत्ति सकिसक्नु भएको छ र अझै पनि आफ्नो जिन्दगीको एउटा भिख मागिरहनु भएको छ र सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर?
अब भन्न त के भन्नु, एउटै कुरा कति दोहोऱ्याइरहनु, अब त्यही सहयोगको हात फैलाउँछु।
हजुर, अघि हामी फेसबुकको माध्यमबाट र विभिन्न अनलाइन ग्रुपको माध्यममा जोडिएका थियौँ र यतिखेर तपाईँ युट्युबको माध्यममा जोडिनु भएको छ र सम्पूर्ण सहयोगी मनहरूलाई, हुन त तपाईँ त्यति बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्न है, र सम्पूर्ण सहयोगी मनहरूलाई भन्न चाहनुहुन्छ अझै पनि आफूले सकेको सहयोग खुल्ला हृदयले गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर,
हुन्छ दिदी, केही तपाईँको सहयोगहरू पनि मेरो हातमा केही परिसकेका छन् है, मलाई विश्वास गरेर केही व्यक्तित्वहरूले जो कुवेतमा रहेर म एउटा अश्विन थापा सुन्दर भाइ अत्यन्तै प्यारो मान्छे र धेरै समाजसेवा गर्ने मान्छे, उहाँको हातबाट पनि 10,000 रुपियाँ सहयोग प्राप्त भइसकेको छ र जुन ब्याङ्कमै छ त्यो भोलि म निकालेर तपाईँको हातमा थमाइदिन्छु। र गणेश थापा भाइको हातबाट कुवेतबाटै 10,666 रुपियाँ मलाई हिजो बेलुका मात्रै प्राप्त भएको छ र जुन त्यो पैसा पनि ब्याङ्कमै छ र त्यो पैसा पनि निकालेर म हजुरको हातमा थमाइदिन्छु। र विभिन्न देशहरूबाट सहयोग जुट्ने क्रम छ र सहयोग जुटाइरहनु भएको छ र उहाँहरूलाई के भन्नुहुन्छ?
अब आफूले सकेको सहयोग गरिदिनु होला। अब थोरै धेरै थोरले पठाएको रकमले मैले केही गर्न सक्छु अपरेसनको लागि, औषधिको लागि।
आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ है, म बाँच्न चाहन्छु भन्नुहुन्छ।
अनि म बाँच्न चाहन्छु, मेरो छोरा छ 9 वर्षको,
हजुर, हजुर, 9 वर्षको छोरा छ, म बाँचेर छोरालाई केही गर्न चाहन्छु, छोरालाई केही गर्छु भन्ने अझै सोच है, अझै जोस जाँगर छ।
छोरालाई केही गरेर हेर्न चाहन्छु।
र
अझै जोस जाँगर छ, यत्तिकै त मरिँदैन होला जस्तो लाग्छ।
अपरेसनको अन्तिम तयारीमा हुनुहुन्छ, पक्कै त्यति त मरिँदैन, किनकि तपाईँको बुबाले मृगौलो दिन तयार भइसक्नु भएको छ आफ्नो छोरी बचाउनको लागि होइन। र तपाईँलाई अहिले अभाव भनेको खर्चको अभाव हो होइन, जुन 6-7 महिनाको कोठा भाडा पनि भइसक्यो नतिरेको होइन, नानीलाई पनि भर्ना गर्न सक्नु भएको छैन स्कुलमा है। र यो कुरा मैले धेरैचोटि धेरै ठाउँमा बोलिसकेको छु र धेरै मनहरूले एउटा भाव विह्वल हुँदै फोन पनि गर्नुभएको छ र धेरै व्यक्तित्वहरूले सहयोग गर्ने एउटा आश्वासन पनि दिनुभएको छ। हुन्छ, तपाईँ यसरी जोडिनुभयो र आफू सक्दा नसक्दै पनि दुई चार शब्द बोलिदिनु भयो, यहाँलाई धन्यवाद। र धेरै मनहरूले सहयोग जुटाउनु हुनेछ र तपाईँको निमित्त खटिनुहुनेछ। हामी विश्वस्त रहौँ र एउटा केही समय अब यस्तो सहयोग भन्ने कुरो तत्कालै जुट्दैन होइन, र जतिले सहयोग गर्नुहुन्छ र जस्ताको तस्तै रकम म तपाईँको हातमा ल्याएर दिनेछु। र धेरै सहयोगी मनहरूले हेर्नुभएको छ र स्वयं आशा थापाकै खाता नम्बरमा पनि तपाईँले यो सहयोग रकम जुटाइदिन सक्नुहुनेछ। र मेरो फेसबुक वालमा गएर असीम कुमार कटुवालको फेसबुक वालमा छ खाता नम्बर र उहाँको आफ्नै मोबाइल नम्बर पनि छ र त्यो खाता नम्बरमा गएर तपाईँले सहयोग गर्न सक्ने रकम एउटा गरिदिन पनि सक्नुहुनेछ र स्वयं उहाँलाई नै फोन गरेर पनि बुझ्न सक्नुहुनेछ भन्दै तपाईँहरूको सामुबाट छुट्टिन्छु। र अन्तिममा छुट्टिँदा छुट्टिँदै म के भन्छु भने सेवा नै धर्म हो र सबैभन्दा ठुलो एउटा सहयोग नै हाम्रो लागि र तपाईँ हाम्रो सेवाले एउटा सानो तपाईँ हाम्रो सहयोगले कसैको ज्यान बच्छ भने खुल्ला हृदयले सहयोग गरिदिनु हुन म स्वयं पनि विनम्र अनुरोध गर्दछु। र यो भिडियोलाई हेरेपछि तपाईँले च्यानललाई सब्सक्राइब, लाइक गरेर सेयर गरिदिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते। फेरि बाँकी अरू भागमा भेटौँला र बाँकी तपाईँले गर्नुभएको त्यो सहयोगको रकम बुझाउने बेलामा फेरि हामी जोडिनेछौँ र हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई फलोअप गर्दै गर्नुहोला। सम्पूर्णमा विशेष धन्यवाद।